स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
म्याद थप भएसँगै प्रहरीले अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बयान लिने। बयानका क्रममा प्रहरीले सहकारी ठगीसँगै सङ्गठित अपराध भएको हो कि होइन भन्ने बारे अनुसन्धान थाल्ने। जुन अभियोगमा म्याद थप भएको छ सोही अभियोगमा अनुसन्धान गर्नुपर्ने भएकाले यी दुई अभियोगमा प्रहरीले अनुसन्धान गर्दै। पार्टीलाई जसले करोड दिन्छ उसले अर्ब फिर्ता गर्ने सोच राखेको हुने नेकपा एमाले स्थायी कमिटी सदस्य वृन्दा पाण्डेको जिकिर। आइतबार पार्टी सचिवालय बैठकले स्पष्टीकरण सोधे लगत्तै सामाजिक सञ्जाल फेसबुक मार्फत नेत्री पाण्डेले विगत भूमिगत कालदेखि जनताको एक एक पैसा जम्मा गरिएर निर्माण भएको पार्टीमा करोड दिएर अरब फिर्ता गर्ने सोच भएका मान्छेहरू हाबी हुन थालेको दावी। संघीय संसद सचिवालयद्वारा सभामुख लगायत संसदका पदाधिकारी र कर्मचारीका लागि भारतसँग सुविधा सम्पन्न सवारी साधन माग। संघीय संसद सचिवालयका अनुसार भारतीय दूतावाससँग सुविधा सम्पन्न करिब 38वटा कार र 75वटा मोटरसाइकल मागियो। मागिएका कारहरू इलेक्ट्रोनिक प्रविधिका साथै सुविधा सम्पन्न हुने। नेपाल प्रहरीको जनपथ समूह अन्तर्गत एकजना डीआईजीलाई एआईजी अतिरिक्त महानिरीक्षकमा बढुवा सिफारिस। आइतबार साँझ बढुवा समितिको बैठकद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा कार्यरत किरण राणालाई एआईजीमा बढुवा सिफारिस। केन्द्रीय अनुसन्धान ब्युरोमा दरबन्दी भएर विमानस्थलको सुरक्षा प्रमुखमा कार्यरत राणा आइजिपी बसन्त कुँवरसँगै 2051 चैत 5मा प्रहरीमा प्रवेश। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई 6 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतको अनुमति। अदालतले पक्राउ परेको मितिबाट 6 दिन हिरासतको अनुमति। यस हिसाबले रवि अब थप 3 दिन हिरासतमा रहने। आइतबार अदालतमा म्याद थपका लागि उपस्थित गराइने क्रममा लामिछाने प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक रूपमा प्रस्तुत। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमाथि सुरुवाती कारबाही सुरु भएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको प्रश्नोक्ति। समितिको प्रतिवेदन अनुसार प्रतिवेदनले कारबाही गर भनेका व्यक्तिहरूलाई पक्राउ गरिएको स्पष्टोक्ति। मन्त्रालय सम्हालेको 100 दिनमा आफूले 100% काम सम्पन्न गरेको दावी। रासोपाका कार्यकर्ताले निषेधाज्ञा तोडेर विरोध प्रदर्शन गर्न थालेपछि पोखराको शहीद चोकमा तनावको अवस्था सिर्जना। रासोपा सभापति लामिछानेलाई अदालत उपस्थित गराउने क्रममा कार्यकर्ताले निषेधित क्षेत्र तोडेर प्रदर्शन गरेपछि प्रहरीद्वारा प्रदर्शनकारीमाथि पानीको फोहोरा प्रहार। प्रदर्शनकारी टसमस नभएपछि अश्रु ग्यास पनि प्रहार। पार्टी सभापति रवि लामिछाने पक्राउको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा कार्यकर्ताले 77वटै जिल्लाबाट सरकारलाई ज्ञापन पत्र दिने। सभापति लामिछानेलाई सरकारले राजनैतिक प्रतिशोधका आधारमा पक्राउ गरेको रासोपाको आरोप। प्रमुख जिल्ला अधिकारी मार्फत सबै जिल्लाबाट ज्ञापन पत्र बुझाउने तयारी। सरकारले सुरक्षित, भरपर्दो र विश्वसनीय नागरिक उड्डयन प्रणालीको विकास गर्न उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन गर्यो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिंहाको संयोजकत्वमा 5 सदस्यीय उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन। बैठकले समितिको कार्य शर्त समेत स्वीकृत। अब उपचार खर्च बेहोर्न नसक्ने जलनका बिरामीको 7वटै प्रदेशका सरकारी अस्पतालबाट निशुल्क उपचार हुने। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जलन पीडितको उपचार निशुल्क बनाउने प्रस्ताव पारित। उपचार खर्च बेहोर्न नसक्ने नागरिकलाई कस्मेटिक बाहेकको जलन उपचारको व्यवस्था निशुल्क गरिने। काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गरेमा सवारी चालकलाई ई चलान डिजिटल चिट दिने प्रणालीको सुरुवात। यसरी जारी भएको चिटमा उल्लेखित जरिवाना रकम सवारी चालकहरूले डिजिटल पेमेन्ट वालेट मार्फत तत्काल भुक्तानी दिन पनि सकिने। पहिलो चरणमा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा डिजिटल चिट व्यवस्था कार्यान्वयनमा आउने। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई हिरासतबाट अस्पतालमा सारियो। कास्कीका एसपी श्यामबाबु ओलियाले दिए जोशीलाई हिरासत छलेर अस्पतालमा बस्ने सुविधा। अहिले निमोनिया मुक्त भएपछि पनि जोशी अस्पतालमै भर्ना। यातायात व्यवस्था विभागले तिहार अगाडि निरन्तर लाइसेन्स सफाई गर्ने। प्राविधिक समस्याका कारण केही समयदेखि लाइसेन्स सफाई बन्द रहेकोमा अब निरन्तर रूपमा दैनिक 5000 लाइसेन्स सफाई गर्ने विभागको तयारी। भैँसेपाटी प्रहरी प्रभागकी तत्कालीन प्रमुख बिनु कुमारी शाही मुछिएको हनी ट्र्याप प्रकरणको सङ्गठित अपराधमा पनि अनुसन्धान हुने। सङ्गठित अपराधमा म्याद लिएसँगै अब पक्राउ परेकालाई प्रहरीले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने। पक्राउ पूर्जी जारी भएका इन्सपेक्टर शाही भने अझै फरार। हालसम्म 4 जना पक्राउ। हनी ट्र्यापको घटनालाई बलात्कारमा फसाइदिने भन्दै पीडितसँग 30 लाख रुपियाँ असुलेको आरोप। बाढी र पहिरोले खेतीयोग्य जमिन नष्ट भएपछि यो वर्ष धान उत्पादन घट्ने अनुमान गरिएकै बेला धान उत्पादन बढ्ने नेपाल कृषि अनुसन्धान परिषदको प्रक्षेपण। मनसुनले साथ दिएकै वर्ष धान उत्पादन बढी हुने गरेकाले यो वर्ष धानको उत्पादन 5 देखि 10% बढ्ने प्रक्षेपण। नेपालले विश्व बैंकबाट 38 अर्ब रुपियाँभन्दा बढी ऋण लिने। विश्व बैंकबाट हरित उत्थानशील र समावेशी विकासका लागि प्रस्ताव गरिएका 13 करोड 50 लाख डलर झन्डै 18 अर्ब 9 करोड रुपियाँ ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता टोली गठन गर्ने निर्णय। साथै विश्व बैंकबाटै नेपाल प्रकोप प्रतिरोधी विकास नीति अन्तर्गत प्राप्त हुने 15 करोड अमेरिकी डलर झन्डै 20 अर्ब 12 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण सहायता स्वीकार। हाल देशभर पश्चिमी वायुको प्रभाव रहनुका साथै स्थानीय वायुको पनि आंशिक प्रभाव। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। आईसीसी महिला टी20 विश्वकपको उपाधि न्युजिल्यान्डको पोल्टामा। फाइनलमा दक्षिण अफ्रिकालाई 32 रनले पराजित गर्दै न्युजिल्यान्ड विजयी। न्युजिल्यान्डले दिएको 159 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 9 विकेट गुमाउँदै 126 रन मात्रै बनायो। यसअघि महिला टी20 विश्वकपको उपाधि अस्ट्रेलियाले 6 पटक तथा इङ्ल्यान्ड र वेस्ट इन्डिजले एक एक पटक लिए। उदयमान अर्थतन्त्रको गठबन्धन ब्रिक्स समूहको शिखर सम्मेलनका लागि आगामी हप्ता रुसमा विश्वका 2 दर्जन नेताहरूको बैठक हुने। युक्रेन युद्ध भएपछि रुसमा हुन लागेको यो सबैभन्दा ठूलो शिखर सम्मेलन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 2.5 वर्षको आक्रमणलाई लिएर मस्कोलाई एक्ल्याउने पश्चिमा प्रयास असफल भएको देखाउन यो शिखर सम्मेलनलाई रुसमा आयोजना गर्न लागेको अमेरिका लगायतका उसका पश्चिमा सहयोगीको बुझाइ। उत्तरी गाजाको बेट लाहियामा इजरायलले गरेको हवाई हमलामा 87 जनाको मृत्यु। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो जानकारी अनुसार आक्रमणमा अन्य 40 जना भन्दा बढी घाइते, धेरै मानिस भग्नावशेष मुनि पुरिएको आशंका।